खानुभयो?
मासु चाम्रे अनि चाड।
धान नाच्नु भयो कि छैन?
अब सोल्टाहरू खोज्दैछु।
हो, सोल्टाहरू यत्रो धेरै सोल्टा पाउनु भएन?
सोल्टाहरू खै घरिघरि पिनिबा पिनिबा मात्रै देख्छु अगाडिको अगाडिको।
यो हाम्रो एउटा लिम्बूको कल्चर पनि हो, यसलाई फलो गर्नु, यता सबै जोगाउनुलाई पनि गर्नै पर्ने हुन्छ।
चासोक तङनामको धेरै धेरै शुभकामना यहाँलाई।
सेम टु you सेवारो भन्नु न।
ए त्यसरी भन्ने हो।
धान चाहिँ नाचेको छैन, अब अहिलेसम्म सोल्टी भेटिएकै छैन।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र आज उधौली पर्वको यहाँहरू सम्पूर्णमा आज धेरै धेरै शुभकामना। र आज चाहिँ हामी यतिखेर सानो हात्ती वनको यो जङ्गलमा छौँ र चासोक तङनामको पनि यहाँहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। र यो रमाइलो क्षणहरू चाहिँ म यहाँहरूमा आज देखाउनेछु। यहाँ के के हुन्छ, कस्तो कस्तो गतिविधिहरू हुन्छ, कतिको रमाइलो हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा म समावेश गर्नेछु।
एक्सक्युज मी सोल्टिनी, तपाईँको नाम के हो?
मेरो नाम सिना फागो वानेम।
नाम त राम्रो, अनुभव ढुङ्गाना। नाम त राम्रो रहेछ त, घुम्न जाने हो।
चासोक तङनाम मनाउन आउनुभएको छ, कस्तो लागिरहेछ यतिखेर?
हजुर, एकदम रमाइलो भइरहेछ है। आफ्नो चाड पनि हो यो हाम्रो, र काठमाडौँमा यो मेरो फर्स्ट टाइम पनि हो। उता झापामा मनाउने गर्थेँ त्योभन्दा अगाडि चाहिँ।
रमाइलो राम्रो त्यही त।
के के खानुभयो?
हजुर, मासु चाम्रे अनि चाड।
ओके, मातेन चाँडे
छैन अहिलेसम्म चाहिँ।
एकदमै रमाइलो लागिरहेछ।
खानुभयो?
मैले चाहिँ चाम्रे अचार खाएँ, चाँड खाइनँ मैले।
दामी लागिरहेछ।
धान नाच्नु भयो कि छैन?
अब सोल्टाहरू खोज्दैछु।
हो, सोल्टाहरू यत्रो धेरै सोल्टा पाउनु भएन?
सोल्टाहरू खै घरिघरि पिनिबा पिनिबा मात्रै देख्छु अगाडिको अगाडिको। याकथुम्बा फेला परेको छैन हौ।
हजुर, तोङ्बा कस्तो रहेछ?
मिठो छ।
मिठो छ है?
हजुर।
अरू के के खानुभयो आज?
याङबेन खायो, फर्स्ट ट्राई गरेँ, मिठो लाग्यो। मेरो चाहिँ याङबेन फर्स्ट हो, लास्टै मिठो लाग्यो। प्लस तोङबा मेरो बेस्टै हो।
एकदम ठिक छ।
कस्तो लागिरहेछ चासो?
यो एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। धान नाच्नु भयो?
हजुर, त्यो त न सोल्टिनीहरू यता हुनुहुन्छ।
ओके, तोङ्बा लिएर बस्नु भएको रहेछ, कतिको मात लागिरहेछ?
हजुर, अब ठिक ठिकै। हजुर।
चासो किन मनाउनु पर्छ?
यो चाहिँ तपाईँको यो आफ्नो एउटा संस्कृति हो, त्यसको लागि चाहिँ अब सबैले आफ्नो संस्कृति मनाउनै पर्छ।
रमाइलो लागिरहेछ। हजुर हजुर।
धान नाच्नु हो कि छैन?
हजुर, नाच्नुपर्छ बिस्तारो। हजुर, एकछिनमा।
जस एकदम रमाइलो लागिरहेछ भनौँ न।
के के खानुभयो?
अहिले त एकदम प्याक भएर धेरै लिम्बूहरू सबै आएको रहेछ योपालि। प्याक भएर केही खानै पाएको छैन, अब सुरु गर्दैछौँ।
के के दिँदै हुनुहुन्छ?
अब हामी जस्ट सुरु गर्दैछौँ भनौँ न।
किन मनाउनुपर्छ चासोक तङनाम?
यो हाम्रो एउटा लिम्बूको कल्चर पनि हो, यसलाई फलो गर्नु, यता सबै जोगाउनुलाई पनि गर्नै पर्ने हुन्छ।
किन मनाइन्छ, यसको महत्त्व चाहिँ के रहेछ?
त्यति डिपमा चाहिँ गएको छुइनँ भनौँ न, जस मनाउनु पर्छ भन्ने चाहिँ हो, त्यति मनाइन्छ।
चाहिँ हाम्रो अब लिम्बूहरूको परम्परा इतिहास होइन, यसलाई चाहिँ अब जोगाएर राख्नुपर्छ, जगेर्ना गर्नुपर्छ, अनि अब त्यसैले चाहिँ मनाउनुपर्छ।
तोङ्बा खाएर मात्रै जगेर्ना त हुँदैन होला नि त फेरि।
होइन, म त अब खाएको छुइनँ, म खाँदिनँ पनि, अब लिम्बू जाति नै भए पनि।
होइन, खानु त पर्छ, तर पनि धेरै कुरा पनि जानकारी हुनुपर्ने कुरा हो, होइन?
तर अब पहिला खाइन्थ्यो, अहिले छोडेको। हजुर।
ए, सोल्टिनीहरूसँग धान नाच्नुभयो त?
सोल्टिनीहरू अब अलिक सोल्टिनीहरू खोइ खासै अब सोल्टिनीहरूले आकर्षित गरेन कि, त्यही भएर अब नाचिएको चाहिँ छैन, अब हेरौँ।
आकर्षितै गरेन भनेपछि यहाँको कुनै सोल्टिनी मन परेन?
होइन, मतलब उनीहरूले चाहिँ।
ए, उनीहरूले चाहिँ मन पराएन भन्नुभयो?
मन पराएको छैन होला, नत्र त यसो धान नाचौँ भनेर अगाडि बढिहाल्थ्यो, केही हुन्थ्यो होइन। सायद आफूले पनि ट्राई नगरेर हो कि।
ए, ओके, ट्राई गर्नु पर्यो।
हजुर, त्यो अब हेर्दै जाउँ, अब बस्दै जाउँ, अझै टाइम छ होइन।
आज रमाइलो भइरहेछ, यसो अब कल्चर सल्चरको ड्रेसहरू देखाउनु पाएँ कति वर्षपछि, लाइक रमाइलो छ वातावरण।
हजुर,
चासोक तङनाम किन मनाउनु पर्छ?
चासो त म किन मनाउनु पर्छ भने नि यसरी भेलामा बसेर पहिलेको यस्तो याद आउँछ होइन, पुर्खाहरूले बनाए जस्तो। सो पछि पुरानो पुरानो याद दिलाउने, त्यही भएर।
के के खानुभयो?
खानु त खासै केही खाएको छैन, अलिअलि अब त्यही सुकुटी, अब तोङमा अब खानु बाँकी नै छ, अलिकति छ्याङ
पूजा गर्नुभयो त माथि मन्दिरमा?
गएर यसो दर्शन सर्सन गर्यो, त्यही हो।
यो हाम्रो फेस्टिभल हो नि त, त्यही भएर।
त्यही भएर पूजा गर्नुभयो कि भएन? मन्दिर जानुभयो कि भएन?
पूजा त अघि कति धेरै गरेर टिका लाएर आएको।
खै ठिकै छैन।
त्यो टिका अहिले झऱ्यो नि, भर्खरै झरेको टिका हो।
ल ठिक छ। धान नाच्नुभयो?
हो, धान अब नाच्ने भर्खर तुम्बा खाँदैछ, यहाँ देखाउनु तुम्बा खाँदैछ। खाएपछि अब सोल्टिनीहरू कति धेरै आएछ, पहिला पहिलाको सोल्टिनीहरू।
हो, सोल्टिनी याद आयो?
एकछिन
पहिलाको याद आयो होला सोल्टिनीहरू देख्दा होइन?
त्यो साह्रै आयो भन्दा पनि साह्रो है, आएन भन्दा पनि साह्रो।
ल के भन्नुहुन्छ भुपू सोल्टिनीहरूलाई केही छ सन्देश?
भुपू सोल्टिनीहरूलाई सन्देश केही पनि छैन, राम्ररी चासोक तमनाम मनाउनु।
कालो चस्मा लाउने हाम्रो
बुढो मान्छेलाई दिनु पर्यो, कहाँ फर्क्यो उता?
चासोक तङनामको धेरै धेरै शुभकामना।
तोङमा पो तान्थ्यो त।
चासोक तङनामको धेरै धेरै शुभकामना यहाँलाई।
ल
सेम टु you सेवारो भन्नु न।
ए त्यसरी भन्ने हो। यहाँहरूलाई पनि हाम्रो उँधौली पर्व चासोक तङनामको धेरै धेरै शुभकामना।
कस्तो लागिरहेछ आज?
अझ एकदम रमाइलो छ। हाम्रो यो परापूर्वकालदेखि मनाइलिएको चाड हो। अनि यो हाम्रो एउटा कल्चरलाई हामीले हाम्रो भावी सन्तानहरूलाई समेटेर लानुपर्ने अवस्थाले गर्दाखेरि हामीले यसलाई चाहिँ कसरी बचाउँ भनेर चाहिँ गरेर चाहिँ आइएको छ। एकदम खुसी लाग्यो अनि एकदम रमाइलो भइरहेछ।
अब धान नाच्ने
धान त नाच्नै पऱ्यो नि त हाम्रो कल्चरमा छन्।
सोल्टिनीहरू छन्।
सेवारो।
सेवारो। ल के कस्तो भइरहेछ आज चासोक तङनाम?
यो आस चासोक तमनाङ 2081 होइन, त्यसको सम्पूर्ण लिम्बू दाजुभाइहरूलाई चाहिँ मेरो एकमुष्ट सेवारो होइन। अब यो मलाई चाहिँ कस्तो भएको छ भने यो हाम्रो कल्चर हो, यो एउटा सबै जातिको एउटा हामीले एउटा यो चाहिँ हाम्रो जे भए पनि लिम्बू कल्चरको चाहिँ हाम्रो आज चासोक तामनाङ सम्पूर्ण देशभरि आज मनाइराखेको छ। र आज हामीले यो के भन्छ यो ठाउँलाई चाहिँ मलाई ठ्याक्कै थाहा भएन, सानो हात्ती वनमा चाहिँ म फर्स्टचोटि आउँदाखेरि मलाई पुरानो याद आयो, हाम्रो गाउँतिर पनि यस्तै खालको हुन्थ्यो।
सानो हात्ती भन।
त्यसैले आज यहाँ फुपू, हाम्रो आफ्नै फुपू यहाँसम्म इन्टरभ्यू लिन आउनुभएको रहेछ र यो टेलिभिजनलाई सबैजनाले पनि माया गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् र आगामी दिनमा हाम्रो लिम्बू कल्चरलाई अझै योभन्दा व्यापक तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो तर्फबाट सबैलाई सेवारो आदाङबे नोगेन यालियालु।
ल एउटा पालाम गाउनुहोस् त।
पालाम त आउँदैन नि, यता बुढो मान्छेलाई आउँछ होला, मलाई त आउँदैन नि पालाम। याक्तुङ पादाङ ता त पालाम आउँदैन,
ल धन्यवाद।
पालाम आउँदैन।
ओके।
सेवारो।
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 चासोक तङनामको धेरै धेरै शुभकामना। कस्तो भइरहेछ?
मेरो लागि त एकदमै रमाइलो भयो चसोक तानाङ, तर अलिकति यो के अरे यो लोकेसन चाहिँ अलिकति हो, यसपालि त एकदम भव्य लाग्यो, रमाइलो लाग्यो। सबै इष्टमित्र सबैसित भेटघाट भयो, चिनजान भयो, मलाई खुसी लाग्यो। नानी त्यति नै, धन्यवाद।
पालाम आउँछ हजुरलाई?
मलाई पालाम त त्यति आउँदैन, आउँदैन।
आउँदैन। भइरहेछ आज?
हजुर सेवारो हजुर एकदम राम्रो लागिरहेछ, तर अब अलिकति ठाउँ चाहिँ होइन भएन होइन। अब हजुर त्यो हो, पहिरो पनि गइरहेछ अस्ति बाढीले गर्दा, त्यसले गर्दा म सालिनारै आउँछु।
अलिक ठाउँ सानो भयो। ए सालै पछि आउनुहुन्छ।
हजुर
ए धान नाच्नुभयो त?
धान चाहिँ नाचेको छैन, अब अहिलेसम्म सोल्टी भेटिएकै छैन।
छेउैमा यत्रो सोल्टीहरू हुनुहुन्छ त।
अलिक सानो लाग्नु हुँदो रहेछ उहाँ पनि, उहाँ पनि लाग्नुहुन्छ, त्यो चाहिँ अलिक परिचय भएको छैन।
ए उता परिचय पनि गर्नु।
पालाम चाहिँ यता हेर्नु।
एकछिनमा नाच्नु पर्ला लास्टमा है।
ल नाच्नु है। ल धेरै धेरै शुभकामना यहाँलाई।
हस् धन्यवाद। हजुर हजुरलाई धन्यवाद।
चासोको धेरै धेरै शुभकामना होइन। आज कस्तो भइरहेछ यहाँको चासो?
तपाईँलाई पनि शुभकामना। चासोक तङनाम राम्रो भइरहेछ, सबै चिने जानेको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूसँग तरेबा तरेमाहरूसँग भेटघाट भइरहेको छ। रमाइलो त भइहाल्छ नि। यहाँ अगाडि तोङबाहरू देखिएको छ, बियरहरू देखिएको छ होइन, तर तोङबा चाहिँ हामीले खाएको छौँ है।
ए, तपाईँ खानुहुन्न र तोङबा?
हामी खाँदैनौँ भने त।
ए
अब धान नाचौँ भनेको यहाँनिर तरेबाहरूको खोजी भइरहेछ।
ए
बरु यसो अलिक ह्यान्डसम ह्यान्डसम हामीसँग यसो हेर्दाखेरि मिल्ने खालको चाहिँ देख्नु हो भने यसो मिलाउनु न रे क्या।
भनेपछि तरेबाको खोजीमा हुनुहुन्छ।
अब खोजीमा आजको लागि मात्रै अहिले
यति धेरै छ त यहाँनिर त ठाउँमा ठाउँ अटी नअटी तरेबाहरू तरेमाहरू टन्नै छ त, कसरी पाउनु भयो होला?
छन् होला, तर खोजी त्यतातिर ध्यानै दिएको छैन, त्यही भएर एकदमै राम्रो भइरहेछ हाम्रो चासोक तङनाम होइन। एकदमै खुसी लागिरहेको छ यो माहौल देख्दाखेरि, यहाँनिर हाम्रो याक्थुङबारको भेला देख्दाखेरि एकदमै खुसी भइरहेछ। यस्तो चाहिँ हुनुपर्छ याक्थुङबामा भन्ने, आफ्नै चाड हो यो, मनाउनु पर्छ भन्ने चाहिँ लागिरहेछ।
एक लाइन पालम गाउनुहोस् न।
पालम गाउनु? अब कुन पालम गाउनु हो?
जुनै गाउँदा।
हुन्छ हुन्छ, एकछिन है। आहै उचामा प्यारो फङ्गे आहै माये फङ्गे हा। चासोक तमको शुभकामना सम्पूर्ण मेरो इष्टमित्र साथीभाइ सम्पूर्णलाई नुगेन सेवारो।
हस्, धन्यवाद, धन्यवाद। नोगे नोगे। हाम्रो गायकै हुनुहुँदो रहेछ, गीत पनि गाउनुहुन्छ। ल, चासोको धेरै धेरै शुभकामना। कस्तो भइरहेछ यहाँको चासो?
नमस्कार, यहाँलाई पनि धेरै धेरै शुभकामना छ र सम्पूर्ण आज उपस्थित हुनुहुने सम्पूर्ण सबैलाई शुभकामना। साथै जति पनि चाड मनाउनुहुन्छ अथवा गैर चाड नमनाउने व्यक्तिहरू सबैलाई शुभकामना। एकदम रमाइलो भइरहेछ यहाँको इन्भाइरोमेन्ट, एकदम सबैजना आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। उता कार्यक्रम अब साङ्गीतिक कार्यक्रम भइरहेछ, राम्रो भएको छ।
ल, तपाईँ अब गायकै हुनुहुन्छ सुजन तिगेला होइन, एउटा गीत गाइदिनुहोस् न।
गाउनै पर्ने हो र? मेरो पुरानो गीत गाइदिन्छु है त। अरे के साह्रो ब्युटी लुङ्गामा ज्यू हो लाखे हो भनिदिउ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा ज्यू हो लाखे हो भनिदिउ कि I love you. अरे के साह्रो, अरे के साह्रो हो, अरे के साह्रो ब्युटी लुङ्गामा ज्यू हो लाखे हो भनिदिउ कि I love you.
पहिलोचोटि हो कि सधैँ आउनुहुन्छ?
होइन, हामी त सधैँ आउनु।
सधैँ आउनुहुन्छ।
हजुर।
पहिलेको चासोक तङनामको वर्ष र अहिलेको वर्षमा के फरक रहेछ? केही छैन, उस्तै छ।
छैन, उस्तै उस्तै। हजुर।
चासोक तङनामको महत्त्व के रहेछ?
चासोक तङनामको चाहिँ अब के भन्ने, हाम्रो लिम्बूको यो एकदमै पहिल्यैदेखि भइआएको, त्यही भएर रमाइलो भइरहेछ।
ओके, अनि सोल्टीसँग धान नाच्नुभयो त?
छैन।
कतिखेर धान नाच्ने?
अब एकछिनबाट नाच्नु पर्ला।
पालामा आउँछ यहाँलाई?
आउँदैन पाला।
आउँदैन। ओके, के भनिदिनुहुन्छ अन्तिममा, अथवा जस्तै यो चासोक तङनाम किन मनाउनु पर्छ, यसको महत्त्व के छ, अथवा यहाँ आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
के पनि छैन। यो चाहिँ अब के भने हाम्रो अब लिम्बूहरूको चाहिँ पहिल्यैदेखिको कल्चर भएकोले अब मनाइराखेछ, अनि सधैँ नै यसरी मनाइनै होस् भन्ने चाहन्छु।
मन्दिरमा पूजा गर्नुभयो त?
गऱ्यो। हजुर।
ल, धेरै धन्यवाद।
ल, धन्यवाद।
रमाइलो भएर छ लिम्बूहरूको अब कल्चर सबै देखिराखेको छ।
धान नाच्नुभयो?
खै हौ, थाङ्बनहरू नै छैनन्।
छैन रहेछ आज।
कता गएछ? अब खोजेर नाचौँ भनेको, अब खोजेर नाचौँ भनेको।
यो चाड चाहिँ किन मनाइन्छ?
यो अब लिम्बूहरूको कल्चर अब के भन्छ त्यसलाई, धान पाकेर न्वाङ्गी गरेर खानु भन्ने भने होला होइन? खै म त्यति नै बुझ्छु, अरू बुझ्दिनँ।